ल दर्शन नमस्ते सबैजनालाई। के भन्ने, आज कति गते अरे टिकुली? 21 गते होइन? आज 21 गते शनिबारको दिन हामी चाहिँ माछा मार्न आएका छौँ। के भन्ने, यहीँ नै हो। आएको चाहिँ कति घन्टा यार, हामी आएको 2-3 घन्टा भइसक्यो। म अघि नै चाहिँ भ्लग चाहिँ गरेको थिइनँ। अनि आज चाहिँ खासै माछा पनि परेको छैन। अघि नै आएको, मैले भ्लग गर्ने सुरमा पनि थिएन, त्यही नै यसो भ्लग गराइदिउँ। धेरै दिन भएको थियो भ्लग नआएको। धेरैजनाले सोधिराख्नु भएको थियो, भ्लग आएन, भ्लग आएन, भ्लग चाहियो, भ्लग चाहियो भन्नुभएको थियो। अनि सबैले भन्नुभएको थियो, त्यही भएर आज यसो गराइदिउँ भनेर। उहाँ दाजुहरू चाहिँ उहाँ विपिन दाइ र सङ्गम दाइ चाहिँ उहाँ खिरिया लिन जानुभयो यहाँ थापा। अनि उहाँ भोटे भाइ, भोटे भाइ नि कहाँ गयो भोटे भाइ? उनीहरू खिरा लिएर आयो बिचरा, ऊ नसकी नसकी लिएर आयो। सबिन अरे जा। त्यही नै हो। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलि बिरामी बिरामी छु, खोकीले डेन्जर समातेको, खोकी र रुगाले, खोकी र रुगाले डेन्जर समातेको। त्यही नै हो। अनि आजको माछा चाहिँ टाउकै छिरिएको अरे। दे त यहाँ हालौँ। दे चढ। मेरो गीत बजिरहेको यार, कपिराइट लाउँछ यार, म त अहिलेसम्म बिर्सेको यार। आज त यति एक पाउनै भएको छैन। हिजो अस्ति त 1-2 किलो नै हुन्थ्यो, हिजो अस्ति नै आइएको थियो, आज चाहिँ खासै धेरै भएको छैन। त्यही नै हो, यो गीत मार्नु पऱ्यो क्या यार, गीत बज्यो भने कपिराइट लाउँछ। मेरो धेरै जस्तो भ्लगमा सबैमा कपिराइट लाख। त्यही नै हो। आज चाहिँ मैले बिहानैबाट भ्लग गराउनु सोचिरहेको थिएँ, तर बिहान चाहिँ बनाइनँ। बिहान खेतमा गएको थिएँ के अरे, खेतमा खाजा पुऱ्याउन गएकोहरू। अनि आज डेली नर्मली भ्लगहरू गराउँछु भनेको बनाइएन। अनि अहिले चाहिँ यत्तिकै बनाइदिएको। त्यही नै, कति मिनट, 1 मिनट 2 बोलिसकेको छु। अनि के भन्छ यार, के भन्नु थियो, अहिलेसम्म बिरामी बिरामी छु, त्यही भएर हो भ्लग पनि नगरेको। तपाईँहरू चाहिँ अलिक टेक केयर, ख्याल गर्नु होला आफ्नो। म चाहिँ अलिक केयरलेस नै भएर नि हो, डेन्जर केयरलेस। खोकी लाग्ने 1 महिना भइसक्यो। यहाँ चाहिँ खिर्रै हालेको र मर्छ कि मर्दैन। आज चाहिँ खासै धेरै परेको छैन, अलिअलि एक पाउनु परेको छैन अहिलेसम्म। बिस्तारै बिस्तारै पर्छ भन्ने आशा के अरे, खै त्यही नै पर्छ कि पर्दैन। ऊ त्यहाँ चाहिँ झर्ना है सानो, अघि चाहिँ ठुलै आएको थियो, अहिले चाहिँ अलि सुक्यो। टिकुली खिरा लिएर आएको। त्यही नै, अलि पछि भेटौँला। अब कति धेरै बोलेँ म, धेरै बोलेँ। चोट चोट नचला।
बनाउनै पर्छ।
खिर्रा हाल्यो भने यस्तै हुन्छ कि, धेरै पर्छ। ले त। बाल्टी छोडी, म लिएर आउँछु। खिर्रा हाल्यो भने चाहिँ त्यस्तै हुन्छ कि। आज एक पाउनै भएको छैन, यति नै भएको। हिजो अस्ति चाहिँ 1-2 किलो नै हुन्थ्यो। हिजो अस्ति चाहिँ त्यहाँ उता समातिन्थ्यो, आज यता आयो यहाँ खिर्रा हाल्न। धेरै भएको छैन।
यो भोलि त्यहाँ तिमीले खाँदा।
त्यही नै हो। धेरै दिन भएको थियो कि भ्लग नगराएको, त्यही भएर आज यसो भ्लग गराइदिएको।
के को लाउने?
तेल त लाउनु क्या। यो चाहिँ सबै खिर्राको पातहरू हो क्या। खिर्रा हाल्यो भने मर्थ्यो कि, आज मरेन, मर्न त यार। अघि नै छ्यालब्याल थियो, मैले देखेन। यता यता आउँछ कि खिर्रा हाल्यो भने सफा सफा त्यो खिर्रा दबाई नपरेको ठाउँतिर हान्छ। यता यता हेर्नुपर्छ। छैन यार। दुईटा दाइहरू प्योर गाउँले देखियो, गाउँहरूतिर आउँछ नि घाँस काट्दै हिँड्ने त्यस्तै बाख्रालाई। सङ्गम दाइको न्यु लुक्स। बिचरा आज कपाल काट्नु भएको, अलिक लामै थियो, बिचरा कपाल काट्नु भएको।
माछा माऱ्यो नि, कस्तो के भन्ने, दुईटा कि तिनवटा?
के?
मरेको।
अहिले चाहिँ म र यो टिकुली र भोटे भएर अघि विपिन दाइले त्यहाँ, विपिन दाइ र सङ्गम दाइले जाल राख्नु भएको थियो अरे। त्यो जाल राखेको ठाउँमा जाल राख्नु भएको थियो अरे, मतलब जाल राख्नु भएको थियो।
अनि त्यहाँ माछा परेको कि परेन यसो छड्के चेक हान्न जानु पऱ्यो भनेर कि। अहिले फेरि हेर्न गएन भने फेरि भएको छ कि, त्यही भएर हेर्न जानु पऱ्यो। रुक्न गयो भोटे आइज यहाँ आइज त। गीत बज्यो यार, कपिराइट लाउँछ यार। ओए भोट, ओ टिकुली मेरो यहाँ झोला खोलेर गीत मार त,
मलाई कस्तो टाँसेको त्यो अघि त्यो के हो जातिले हान्नु
मार त ल। ल भोलि ल तैँले भ्लग लगाएर अब भोटुलाई म क्यामेरा हस्तान्तरण गर्दै अब भोटेले त्यहाँ अफ गर्न, त्यहाँ
म कहाँ बजाउँछु र हिजो? ए बल बल्ल ए वाटर प्रुफ हो कि के हो?
अफ गर, वाटर प्रुफ नै हो। ल उस गर, भ्लग गरिदिए।
पानीमा म
उताबाट गर, उताबाट, उताको हात समात, उताको हात समात कि उताको हात त्यो नि साथ गर्नु गर।
उस भयो के म त गर्दिनँ, मलाई लास हुन्छ।
ल त बोल, तेरो बोलाइ कस्तो रहेछ तैँले भ्लग गर्नु जाने रहेछ जाने रहेनछस्।
ल ल हामी चाहिँ अब माछा मार्न जाने।
ल बोल्दै जा। अँ माछामा त जाल हेर्न जाने भन्नु।
यता यता आउनु न। अँ जाल जाल अघि हामीले हालेको।
अँ भोटु भाइलाई भ्लग गर्न दिएको, भोटु भाइले त मारिदिएछ भ्लग नै हो। माछा देखेर त भ्लगै मारिदिएछ। यहाँ कति रमाइलो रमाइलो क्लिपहरू भएको थियो, सबै मारिदिएछ। यहाँ टिकुलीले एउटा दुइटा समातेको क्लिपहरू थियो, सबै भोटेलाई दिएको, भोटेले मारिदिएछ। डेन्जर धेरै थियो क्या यहाँ, हेर यहाँ यति समातेको त डेन्जर धेरै हो त यार।
कहाँ छ पक पक पक।
हेर्न आउनु दिनु, म समातिदिन्छु।
पक त नजा नजा नजा।
आउनु तपाईँ आउनु, म यहाँ राखिदिन्छु।
भोटेलाई भ्लग गर्न दिएको, भोटेले भ्लगै मारिदिएछ। यहाँ कस्तो दामी दामी क्लिपहरू भएको थियो यहाँ माछा समातेको, यहाँ कति धेरै माछा मैले माछा समातेको त भोटेले सबै भिडियो गऱ्यो होला भनेको त एउटा नै सबै भ्याइयो त। भोटेलाई भ्लग गर्न दिएको के हो के हो भोटु यार, सेट यार। यसरी भर्खरै
मैले यस्तो गरेको त अनि भ्लग भयो जस्तो लागेको थियो क्यामेरा अन।
फेरि रिचेक गरेको त्यस्तै नै भयो। अब रिचेक गर्दा नि भ्याइ भ्लगै नगरेर रहेछ भोटेले, ल्याङ हो।
एउटा
यहाँ चाहिँ मैले कति धेरै माछा समातेको थियो यार। भोटे त्यसरी नजान, त्यहाँ खुट्टाबाट जान्छ उयो छोड्दे। हेर त त्यहाँ तेरो खुट्टा मुनि हेर त कति धेरै, उयो तेरो खुट्टामा हेर्दै यहाँ त यहाँ त्यहाँ त्यहाँ
होइन यो खै खै छैन हौ यो खै
त्यहाँ देखेन साला, तेरै हातमा समातिरहेको छु।
छोड्न छोड, छोडिदे त।
ए यहाँ भनेको म त बाहिर रहेछ क्या भनेर।
छोड छोडिदे। छोड छोड छोड।
खै यहाँ लिएर आइज त, जगले त यहाँले नि जग
छोडे छोड।
उता यता
छिनको छिनमा यत्रो धेरै।
छोडे छोड।
झै मैले यहाँ अघि कति धेरै समातेको भोटेलाई गऱ्यो होला भनेको त,
बाम जस्तो बाम रहेछ यार एउटा।
अँ छ के म कोपी हालेको बाम हो।
अँ
ए लौरी ल बाम ज्याकपट पऱ्यो हामीलाई। मलाई कोपी सक्यो कि कोपी कोपाइसक्यो त्यसले।
झै मैले यहाँ कति धेरै समातेको भिडियो गऱ्यो होला भनेको त, बोलेको बोलै बोलेको बोलै गऱ्यो भोटे गऱ्यो होला भनेको त एउटा नगरेर रहेछ, सबै मारिदियो त भोटेले।
छोडे भोटे नउचाल्न।
मारेको हेर म त अन जस्तो थियो। उयो के हो यो?
थाप थाप थाप।
भाग्यो है के भागिहाल्यो। अन्डा
लड्छ परेको है
तिलपे परेको तिलपे।
थापै थाप।
थाप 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 लड्छ परिरहेको।
ल दिउँ दिउँ।
यसो हामी तिनजना अघि आएको थियौँ नि, त्यो क्लिप चाहिँ छ यहाँ, मैले मारेको चाहिँ रहेन चाहिँ क्या सब भोटे। ए भोटे तेरो खुट्टाबाट फुस्क्यो यार, बाबा गयो छोडिदियो।
खै
त्यही नै हो। ए नि आजको भ्लग पर्दैन जस्तो लाग्थ्यो, यति यहीँ खै देखा त हेरौँ, यति चाहिँ पऱ्यो भर्खरै भर्खरै।
बाम छ है एउटा चाहिँ।
रुक एकछिन, अहिले पछि त्यति नै पर्छ। त्यही नै हो। भोटेल चाहिँ गऱ्यो होला भनेको त भोटेलाई यसो दिएको त गर्दै गर्दैन त, ल्याङ भयो। त्यो क्लिप नै भएन, त्यो क्लिप चाहिँ दामी थियो।
हटा त म पछाडि समातिदिन्छु नि त।
यता यता ढुङ्गा पल्टाएर हेर, यता पनि पाउँछस्। त्यही नै हो। मैले चाहिँ आज बिहानैदेखि भ्लग गर्ने सोचेको थिएँ, अनि भ्लग अनि गरिनँ। त्यो खेतमा खाजा पुऱ्याउन जानुपर्ने थियो, अनि खाजा पनि पुऱ्याइयो। खाजा पुऱ्याउनु पर्ने थियो, यसो खाजा यो झोलामा हालेको त अनि झोलाइदिन्छ गह्रौँ भइरहेको कि खेत फेरि उहाँ पारियो, अनि दिन्छ गह्रौँ भएको थियो एक्लै ऊ माछा मार्न सफल फेरि भोलि। अनि खेत दिन्छ टाढा थियो, अनि खेत दिन्छ टाढा थियो, झोला पनि दिन्छ गह्रौँ भयो कि, चाउमिनहरू दिन्छ धेरै थियो, सामानहरू दिन्छ धेरै थियो। अनि माइला दाईलाई एकछिन स्कुटी मागेर, स्कुटी मागेको माइला दाईले पनि दिनुभयो एक वचनमै बिचरा। माइला दाईलाई धेरै धेरै thank you. माइला दाईले गर्दा चाहिँ एकदम सजिलो भयो। एक माइला दाई स्कुटी दिन्न भनेको स्कुटी दिइहाल्नु भयो माइला दाईले। अनि उता माइला दाईले स्कुटी मागेर उता स्कुटी लिएर गयो, अनि एकैछिनमा भयो। अनि खाजा पुऱ्याएँ आएँ, खाजा पुऱ्याएर आउने बित्तिकै फेरि यता माछा मार्न आएको। म आएको चाहिँ 3-4 घन्टै भयो, दाईहरू आएको धेरै नै भइसक्यो। त्यो भोटुहरू चाहिँ अघि भर्खरै आएको। अनि त्यही नै हो, अरू त केही पनि छैन। अनि उता उता कताबाट डुडे रहलाई पौडी खेल्न जानु दाईहरू आएर रहेछ कता कताबाट।
बाम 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 ऊ चर्का
अनि त्यही नै हो।
ऊ बाम सेट
बाम लभली पऱ्यो त यार, त्यो जग समात्दै जगै पल्टेला फेरि।
खोइ बाम
बाम समातेर देखायो त ल, डराउँछस्?
एकदम ल समातिदिन्छु म।
हात त।
थाप थाप थाप, ओए टिप टिप।
उए उए
मेरी माछी पनि थाप भन्दा भन्दै।
त्यही नै हो। आजको मालदाले चाहिँ धेरै धेरै thank you. मालदाले हेर्नुभयो अनि मलाई चाहिँ स्कुटी दिनुभयो, त्यसले गर्दा चाहिँ दिन्छ सजिलो भयो। यत्रो धेरै सामानहरू थियो, पुऱ्याउन पनि गाह्रो हुन्थ्यो। अनि धन्न मालदाले स्कुटी दियो। अनि खेत
उयो भ्यान त बोय कहाँ गयो बाम? ए यहाँ रहेछ यार।
त्यहीँभित्र हुन्छ।
त्यही नै हो। के कुरामा थिएँ म यति नै। अब एकछिनपछि भेटौँला, धेरै बोलेँ।
यो समाजमा तैँले के गर्न आएकोस् भनेको के?
अहिले चाहिँ हामी फर्किदियौँ, त्यहाँ माऱ्यौँ, खै जग्नु त्यहाँ अहिले देखाउँला। अनि यसो छड्के चेक हान्न आएको, छड्के चेक हानेको त डेन्जर धेरै चाहिँ भोटेलाई गर भनेको गरेन चाहिँ, त्यो दामी त्यो क्लिपहरू दामी थियो, भोटेलाई गर भनेको गरेन चाहिँ बिचरा जान जानी गरेको त होइन, बिचरा त्यो पानी परेको थियो, धेरै एक्साइटमेन्ट हुन्छ नि त्यो माछा मार्दाखेरि एक्साइटमेन्ट होइन, चिच्चायो चिच्चायो के के भयो के के भयो, अनि भ्लग गर्नु बिर्सिन्छ,
खोला हेर्नु, खोला कस्तो बढेको। गङ्गोटा।
त्यही भएर त्यस्तै नै भयो। अनि सेती खोला हेर्नु नि डेन्जर धेरै बढेको कि डेन्जर ठुलो बढेको
अघि त हामी आउँदा त्यत्तिकै थियो।
होइन, यत्रो नै थियो हेर्नु, म यस्तो डेन्जर चिप्लिरहेको म धरी बढ्यो। यो छेउछेउ जानुहुन्न फेरि बगाउँछ भोटे,
यहाँ पनि छ होला क्या माछा है।
छैन यस्तोमा त हुन्न, यता यतैबाट बगेर आएकोहरू हो कि, त्यही नै हो। म भ्लग गर्नु छोडिदिए त, त्यही नै हो।
ए गङ्गोटा ओइ
धेरै के बोल्ने अब, फेरि 10-15 मिनट चाहिँ फेरि हेर्न जान, फेरि अघि जति नै पर्छ। खिर्रा हाल्यो नि त त्यहाँ माथि, अनि खिर्रा हालेको सबै माथि भाग्न त सक्दैन, खिर्रा हालेको सबै तलतिर तलतिर भाग्छ नि, त्यही हो। यो चाहिँ यो पन्थीको ब्याग हो, भोलि आएर मैले लिएर जानुपर्छ। मेरो ब्याग चाहिँ पन्थीले लिएर गएको छ, पन्थीको ब्याग चाहिँ मैले लिएर आएको कि फेरि, त्यही नै। अब पन्थी झुक्किएछ नि त, उस्तै उस्तै छ ब्याग पनि झुक्किएछ, पन्थीले हेरिरह होला, खुसी मुसु मुसु हाँसिरह होला, त्यही नै। अब भोलि इक्जाम छ, इक्जाम भएको मान्छेको पारा यस्तो छ, त्यो माथि रुगा खोकी लागिरहेछ लास्टै। हाम्रो थापा चाहिँ एकदम मेहनती छ क्या, थापा अघिदेखि बिचरा खिर्रा काटेको काटेको छ, मेहनती त सबै मेहनती छ, म मात्रै हो, म मात्रै मोबाइल तेर्छ भने हिँड्ने, यताउति गफ लाउने बस्ने, मेरो त केही पनि काम छैन, यसो यसो मोबाइल चलाउने बस्ने, गीत सुन्ने बस्ने, त्यही हो।
चिप्लो है यहाँ।
अलिअलि माछा भएकोहरू पारिदिने, त्यही हो, अरू केही काम छैन मेरो। त्यही नै हो। सन्चो नभएको मान्छे यस्तो छ, इक्जाम भएको मान्छे त्यो हिजोको इक्जाम त अब बिर्किहाल्यो भन्नै पर्दा, अब घरमा भन्न त राम्रै भयो भन्न त पऱ्यो, अब मम्मी बाबाले हेरेर अब थर्काइसिन्छ।
मेरो पनि
अब अघि के भन्छु भनेको बिर्सेछ मैले यार, के भन्न आँटेको थिएँ बिर्सेछ। दुइटालाई हेर्नु न फेरि माछा मार्न भनेपछि यस्तो डेडिकेसन, पढ्नमा लागेको भए भोटे चाहिँ पढ्दै पढ्दैन, यति नै पढ्दैन। भोटे चाहिँ मेरै कक्षामाको पछाडिपट्टि बस्यो, यो नि टोलाएरै बस्ने हो, अब भन्नै पर्दा म पनि टोलाएरै हो।
सरलाई त जिस्काउँदै बसिदिन्छ होला
म लेख्छु, मलाई खतरा लागेको
अँ खतरा लेखेको थिइस्
है।
भन्नै पर्दा आफू पनि त्यस्तै हो, के अरूलाई भन्ने है त है। दाइको चाहिँ अहिले इक्जाम के अरे बोर्ड के अरे इक्जाम अरे प्री बोर्ड इक्जाम सकिएर होइन, आज फेरि न्यु लुक्स दादाको।
प्री बोर्ड
हिजो अस्तिसम्म कस्तो दामी थियो, अनि अब झन्किहाल्यो काट्नु अँ यति नै राम्रो त राम्रो देखियो दाइ।
जङ्की है, हल्का क्लिन भइदिउँ भनेर अब धेरैको नजरमा अलि हाउडे भइयो कि फेरि।
अँ यहाँ थापालाई हेर्नु न फेरि हो छुट्टै मान्छे यो, अरूभन्दा छुट्टै नै हो यो।
लिडर,
कपाल हेर्नु कपाल।
अब हेर्न माछा झन् कति जान्छ जान्छ।
अर्को मान्छे लिडर रातो लगाएर बसेको।
हाकिम के भन्छ सेकेन्ड हाकिम,
लिडर, हामी चाहिँ कामदार।
हामी चाहिँ कामदारहरू हो। म पनि कामदार कि अनि मोबाइल तेर्छ त हिँड्ने, केही काम छैन मेरो पनि, त्यही नै हो। मैले त्यहाँदेखि रुगा खोकी लगाइरह, त्यही पनि यस्तो हाँडा झै मैले पानी पानीमा त्यही नै हो।
माछा मार्न पानी पानीमा है।
छ के धेरै नै खा माछा।
खै माछा एउटा बाम पऱ्यो अस्ति, अघि त त्यत्रै बाम, त्योभन्दा अलिक ठुलो बाम फुत्क्यो यार।
यो बाम हेर्नु न यहाँ, ए माउर माउर।
त्यो बाम होइन माउर हो, ऊ त्यत्रै बाम, त्यो माउर जत्रै बाम थियो कि फुत्किरहेको कि त्यो उमा।
म डेन्जर केयरलेस भएर के एक यो खोकी लागेको एक महिना भइसक्यो, डेन्जर केयरलेस भएर तातो पानी सातो पानी के पनि नखाइदिने, जे पनि खाइदिने, गुलियो सुलियो जे पनि खाइदिने, चटपट चटपट जे पनि खाइदिने। अनि झै राति गर्मी, आजकल त डेन्जर गर्मी हुन्छ नि त, झै हाम्रो चाहिँ ढलान घर पनि छैन, टिनको घर छ, अनि बाफिने नि त, अनि राति फेन लाएर सुत्नु पर्ने,
भिडियो ल्याउँछ एउटा
अनि फेन बालेर सुत्नु पर्ने के अरे, फेन बालेर सुत्नु पर्ने, अनि फेन बालेर सुत्ने, अनि त्यो माथि फेरि त्यो लुगा लाएर सुत्नु फेरि मलाई डेन्जर अप्ठ्यारो लाउँछ कि, अनि त्यही लुगा खोलेर सुत्छु कि, अनि त्यो फेनले चिसो हावा छोड्छ नि त रातभरि, अनि चिसो हावा छातीमा जाँदो रहेछ, अनि त्यही भएर खोकी लाग्यो कि डेन्जरै।
ल म दिन्छु।
अनि आजकल चाहिँ मैले फेन बाल्न छोडेको एक दुई दिन भयो, अनि आजकल चाहिँ अलिक डर लागिरहेको धेरै, यो खोक्दा खोक्दा पनि धेरै त्यो प्लास्टिक धेरै प्लास्टिक खोकिन्छ क्या त्यो, अहिले त खोक्ने छैन, राति चाहिँ डेन्जर खोकी लाउँछ, अनि त्यो खोक्दा खोक्दा नि यो डेन्जर डर लाग्यो मलाई त, छातीमै दाग देखेको जस्तो डर लाग्ने। मम्मी बुवाले भन्छ यसले त डेन्जर खोकेर त के खोक्यो, यसले त लास्टै खोक्यो, यसले त खोक्दा खोक्दा नि छातीमै दाग बसिसक्यो क्या यसको भन्नु, अनि डेन्जर डर लाग्यो आजकल चाहिँ। त्यही भएर आजकल चाहिँ अलि केयर गर्न थाल्यो, केयर गर्न थाल्यो भन्दा पनि के भन्ने, यस्तो पारा माछा मार्दै हिँड्ने, केही काम पनि छैन।
के भन्ने अब यस्तै नै हो, इक्जाम भएको मान्छे यस्तो हो पारा, यस्तै नै। अब भोलिको इक्जाम साइन्स हो अझ, के भन्नु आज छुट्टी थियो पढ्ने, त्यही पनि यस्तो पारा अब यस्तै नै हो। के भन्दा पनि फर्स्ट टर्म हो, फर्स्ट टर्म भयो भने पढ्न त पढ्ने हो के अरे। धेरै बोली जस्तो लाग्यो, अब एकछिन पछि भेटौँला। झै यहाँ देन्जर धेरै खिर्रा हालेको, यहीँ माछै परेको छैन कि। यहाँ पहिला देन्जर माछा पल्टिन पर्ने, एउटा माछा पनि पल्टेको छैन। अघि नै थापाले यहाँ एउटा दुइटा मारेको थियो, त्यो नि यहाँ चाहिँ अलिक परेको नै छैन।
अघि ढुङ्गा उठ्छ न, ढुङ्गा
अनि यहाँको माछाहरू सबै छटपट्टि उता गएको नि, त्यो जालमा पर्छ जस्तो लाग्छ। भोलि यो खिर्रा आँखामा पऱ्यो भने के गर्नुपर्छ अरे?
सानो मान्छेको दल्नुपर्छ, फेरि दल्नुपर्छ।
के अरे?
विश्वनको सन्चो हुँदै तर कसम।
तैँले के गरेको अरे?
आँखा चोप लाग्यो भने
तैँले के गरेको त भन्ने अघि भन्थिस् त, के गरेको तैँले?
विश्वनको त उसके पार्ट मेन पार्ट त सन्चो हुन्छ कि तर कसम।
सानो भाइ यो भोटेले चाहिँ भनेको अब यो आँखाहरूमा खिर्रा पऱ्यो होइन त बच्चाहरूको, सानो भाइ होइन त भोटे।
अँ
यसले भनेको मलाई फेरि केही पनि थाहा छैन, मलाई त नथर्काउनु, मलाई चाहिँ केही पनि थाहा छैन, सबै कुरा भोटेले भनेको, मलाई चाहिँ नथर्काए हुन्छ हो कि होइन मलाई थाहा छैन।
मलाई नथर्काउने हुन्छ, मलाई त यी आँसु निकाल्ने आइस।
भोटेले चाहिँ अघि के भनेको नि, मलाई सानोमा यस्तै भएको थियो नि, मैले चाहिँ विश्वमानको दलेको भन्दै दिएको नि।
मम्मी आएको चाहिँ गर भन्थ्यो के अन्त हुन्छ होला म यार अब।
त्यही हो। अनि यहाँ मेरो चप्पल हेर्नु, हात्ती चप्पल, हात्ती लेखेको चप्पल। यो चप्पल चाहिँ मलाई डेन्जरै मन परेको क्या। अस्ति एउटा त्यो घर बाहिर बसिरहेको थिएँ म, अनि त्यो स्कुल गएको थिइनँ क्या त्यो दिनमा फेरि म, अनि घर बाहिर त्यो चप्पल बेच्दै आइरहेको थियो एउटा अङ्कल, अनि चप्पल हेरेको त डेन्जर मन पऱ्यो यो चप्पल।
ए त्यो भोट्याङको
खै को अङ्कल हो?
ए यो चप्पल हेर त यहाँ यस्तो भइसक्यो, अर्को चप्पल हालेर आएको मैले।
अनि डेन्जर मन परेको नि, एक झलकमा किनिदिएको अहिले फेरि।
कहिले न तिरमा हान्छु के
यो हजुरले लाउनु भयो कि लाउनु भएन यस्तो चप्पल, हात्ती चप्पल त्यो लाउनु भयो होला हजुरहरूले त, भर्खरैकोहरूले त लाउनु भएन होला, त्यो हजुरहरूको बाबा मम्मीहरूले लाउनु भयो होला, भाउजूहरूले।
बुढाहरूले। यो त कालोमा होइन निलोमा हो, निलोमा पाउने पहिला पहिला
यस्तो यस्तो कलरमा पाउने पहिला चाहिँ भाउजू। अहिले यहाँ लामेलको भाउजूहरूले पनि डेन्जर हेर्नुहुन्छ, भाउजू आन्टी दिदीहरूले, किन उहाँहरूले चाहिँ लाउनु भयो होला क्या अरे, भर्खरै भर्खरहरूले चाहिँ लाउनु भएन होला। मलाई चाहिँ डेन्जर लाउनु मन लाग्यो, अनि किनिदिएको। यस्तो चप्पलहरू चाहिँ डेन्जर बलियो हुन्छ क्या, त्यही भएर हो। अनि आजबाट त मेरो हिजो रातिबाट चाहिँ मेरो घरको नेटको पैसा पनि सकियो, अब लाबारिस, त्यही भएर माछा मार्न आइदिएको, नत्र म गेम खेल्दै हुन्थ्यो अहिले भन्नै पर्दा। अनि माछा मार्न हिजो अस्ति नै आएको थिएँ, अनि ऱ्याङ्कको सिजन चेन्ज भएपछि चाहिँ आएको थिइनँ। ऱ्याङ्कको सिजन चेन्जमा चाहिँ तपाईँहरू कतिमा पुग्नुभयो? म चाहिँ हिरो 4 स्टारमा पुगिसकेँ। यस्तो फ्लेक्स त हान्नु पऱ्यो नि होइन भोटे, 4 स्टार पुग्न कम गाह्रो हुन्छ, अझै दुई दिनभित्रमा बल्ल डायमन्डमा पुग्छ त, डायमन्डमा त म कहाँ पुगिसकेँ भाइ यार।
हो। म कतिमा थाहा डायमन्डमा
अनि 2 दिनभित्र 3 दिनभित्रमा 4 स्टार पुग्नु भनेको त ठुलो कुरा हो त यार। अनि अहिले म अझै अहिले पुस पनि पुस हानी भए हुन्थ्यो होला, आज चाहिँ धेरै काम भयो, खेतमा जानुपर्ने भयो। हाँ अँ टिकुले तिमी 4 स्टार पुगेको भन्ने सक भयो।
जाम्न होइन फेरि त्यो परेको परेर
अहिले जाम्लाको रुक्न बल्ल 4-5 भयो आएको, अनि पछि जाम्ला 2-3 दिनभित्र। हजुर ओ झर्ना हेर त भोट्यो, भर्खर भर्खर डेन्जर बढेको। अब सिनेमेटिक बनाउनु पऱ्यो एकछिनमा है, दाइले सजेसन दिनुभयो मलाई एकछिनमा सिनेमेटिक बनाउनु। 2-3 दिनभित्रमा 4 स्टार हिरोको 4 स्टार पुग्ने भनेको ठुलो कुरा हो त यार। म त ठुलो कुरो मान्छु। यो गेमहरू नबुझ्नेहरूलाई चाहिँ थाहा हुन्न यस्तो कुरा, र गेम बुझ्नेहरू केटाहरूलाई, अब केटीहरू, अब सिस्टर दिदीहरू बहिनीहरू गेम बुझ्नेहरू हुनुहुन्छ भने चाहिँ 2 दिनभित्रमा हजुरहरू सिजन चेन्ज भएको 2 दिनभित्रमा हिरो 4 स्टार पुग्नु नि त। ल हेरौँ, मैले त्यस्तै धम्की दिएको चाहिँ होइन, तर पुग्न चाहिँ डेन्जरै गाह्रो हुन्छ कि त। मलाई पनि पुस हाल्नु त हुन्थ्यो, अब नेटको पैसा पनि भ्याइयो, इक्जाम चलिरहेको बाबाले हालिदिनुहुन्छ कि हुन्न थाहा छैन।
के हो?
त्यही नै हो, म धेरै बोलेँ, आजको भ्लग दिन चाहिँ लामो हुन्छ क्या। म एकछिनमा सिनेमेटिक हान्छु है त, त्यो सिनेमेटिकहरू हानौँ। सिनेमेटिक त के होइन, सिनेमेटिक हुन्न यो मेरो फोनबाट, त्योहरू भिडियो गर्छु म। ल चाहिँ हामी यहाँ डेन्जरै पानी परेर यहाँभित्र यहाँ के हो यस्तोलाई के भन्छ अरे दाइ?
ह्यान्ड पाइप भन्छ क्या।
ह्यान्ड पाइप के त्यो पाइपहरू लान्छ है त्यो खोलाहरूको के पुलहरूमा हो, यस्तो ह्यान्ड पाइपको भित्र आएर बस्यौँ। डेन्जर ठुलो पानी परेर यहाँ पानीमा पनि के पनि अलिक रमाइलो रहेछ यहाँ।
मेरो त आँखा त ध्वस्तै भयो, यसको पनि ध्वस्तै भयो।
मेरो मात्र हो।
मेरो झन् तिम्रो काम गर्ने पो ध्वस्तै हुनु त नि।
यहाँ दाइको आँखा हेर्नु डेन्जर ध्वस्तै भयो, किरा परेर।
यो गोली त झन् यो त।
यहाँ थापाको आँखा हेर्नु है, ओहो डरै लाउनु भयो मान्छे, डर लाउने रे आँखा
कसको
दोषको सबैको
त्यस्तै डर लाउने।
धोती भयो? मेरो धोती भयो।
अँ, यो सबैभन्दा मेन त यता हो।
यहाँ ल यहाँ कमेन्ट गरिदिनु कस्तो ध्वस्तै भयो। म त थापाको ध्वस्तै भयो जस्तो लाग्यो र, त्यो नि थापाकै ध्वस्तै भयो कि।
थापाकै धोती भयो होला, यसले रेन्जर गरेन त, यसले रेन्जर काटेको नि त।
थापा त थापा भइहाल्यो नि, थापा त नेक्स्ट लेभल हो कि।
फेरि यहाँ गाँजा खाएर रक्सी खाएर बसेको होइन यो, काम गरेको यहाँ।
अँ गाँजा खाएर रौसी खाएर बसेको चाहिँ होइन, यहाँ काम गरेर यस्तो के पनि खाइएको छैन त्यस्तो होइन त टिकुली।
टिकुली जस्तो हेर, सोझो साझो मान्छे बस्छ।
अनि म उता
अँ
यस्तो गर्ने भएन कि झन् पासे हो यस्तो गर्यो भने।
त्यही नि, अब यहाँ एकछिन बसिसक्यो अरे, जाम भन्दा थापाले फेरि
यहाँ पानी पऱ्यो। ए तल तल त अहिले जानु
रुक्न एकछिन,
रुकोहरू एकछिन एकछिन सिनेमेटिक हानिदिउँ है त।
त्यहाँनिर रोक्ने म थाहा छ।
अहिले चाहिँ अब थापाहरू चाहिँ गइसक्यो, अघि नै गएको। हामी चाहिँ यहीँ गीत सुन्दै बस्ने, यहाँ नेपथ्यको गीत कति रमाइलोसँग सुन्ने, दुई तिनवटा गीत मजाले सुन्ने, एकछिन रेस्ट गरियो, धेरै पानीमा भिज्नु हुन्न नि त, त्यही भएर अब चाहिँ जाने। दाइहरू चाहिँ उता माछा मार्न जान्छ, म र भोटे चाहिँ उता झर्ना टिम। हजुरलाई देखाउन परेको झर्ना, हाम्रो झर्ना ल्यामेलको सानो तिनो झर्ना।
दाइहरू पनि जान्छ।
उयो भोटे यो ट्याब मेरो यहाँ झोलामा हाल त।
अब सिधै झर्नातिर।
अँ ल त। अनि मलाई चाहिँ अरू दिनमा भन्दा पहिला पहिलाको भ्लगमा त त्यो मान्छे गोरो त होइन, म छाला त कालो हो। पहिला पहिलाको भ्लगमा अलिकति गोरो देख्नु भएको थियो होला, अनि अहिले चाहिँ डेन्जरै कालो भएको कि म।
बिपिन दाइको उस यहीँ छ है।
यो कालो चाहिँ यो के भन्छ, यो घरबाट म खासै निस्किँदा निस्किन्न, यही कहिलेकाहीँ माछा मार्न निस्किने हो, निस्किँदा निस्किन्न। यो कालो चाहिँ म डेन्जर रब्बी ट्रेनिङले गरेर हो क्या। अस्ति डेन्जरै ट्रेनिङ गरेँ, यो अन्डर 16मा चाहिँ त्यस्तो ट्रेनिङ गरेन, अन्डर 16मा चाहिँ हारियो नभनी त्यो नढाँटी भन्दाखेरि चाहिँ हारियो होइन भोटे। अन्डर 16मा चाहिँ हारियो। ट्रेनिङ पनि धेरै गरेको नि होइन, जब 2 दिन गरेको, 2 दिन पनि बिहान बिहान मात्र, बिहान बिहान मात्र कति दुई घन्टा 3 घन्टा 3 घन्टा 3 घन्टा ल 3 घन्टै भनिदिउँ, 3-3 घन्टा ल 6 घन्टा, 2 घन्टा 2 दिनकै 6 घन्टा ल 6 घन्टा त मान्छेलाई मिनिमम एक दिन नै चाहिन्छ 6 घन्टा ट्रेनिङ।
ट्रेनिङ पनि त्यहाँदेखि कोच पनि छैन।
अनि हामी 2 दिन मात्र गरेको 3-3 घन्टा। त्यही भएर यसपालि चाहिँ अन्डर 16 चाहिँ हारियो, हार जित भइरहेको छ, त्यही नै हो।
मेरो त आँखा फुट्छ क्या हो यार।
हामी अन्डर 14 ट्रेनिङ गर्ने बेला चाहिँ ओहो डेन्जरै कालो भएको, भण्डारी डेन्जर ट्रेनिङ गर्न जाने, अनि डेन्जरै कालो भयो त्यो, त्यहाँबाट चाहिँ कालोको कालै हो, गोरो हुन सक्यो होइन। त्यही नै हो। अन्डर 14मा चाहिँ जितेको हामीले भन्नै पर्दा होइन, बट सेकेन्ड भएको, जित्न जितेन, फर्स्टको भएको अरे सोसल पब्लिक भएको होइन, अनि सेकेन्ड भइएको थियो अन्डर 14मा।
सेकेन्ड भएको।
अनि म चाहिँ फेरि अब भन्न त परिहाल्यो, म चाहिँ फेरि गण्डकीको प्लेयर पनि हो है, कसैले नभन्यो भने। फर्स्ट चाहिँ स्कुल लेभल भयो, अनि स्कुल लेभलबाट चाहिँ गण्डकीको लागि सिलेक्सन हुनको लागि पनि सिलेक्सन भएँ। गण्डकीको लागि सिलेक्सन हुनको लागि पनि सिलेक्सनको लागि नाम निस्क्यो, सिलेक्सनको लागि पनि नाम सिलेक्सन हुनुपर्छ कि फेरि सिलेक्सनको लागि पनि बल्ल नाम निस्क्यो गण्डकीको लागि भिड्नको लागि। अनि गेमको 2-3 दिनपछि सिलेक्सनको लागि भिड्न गएँ रङ्गशाला। अनि रङ्गशालामा गएर नि अन्डर त्यो के भन्छ अरे काठमाडौँ जानको लागि नेसनल लिग खेल्नको लागि अन्डर 14को नेसनल लिग खेल्नको लागि सिलेक्सनको लागि भिड्न गएँ रङ्गशाला। अनि त्यहाँ रङ्गशालामा नि आफ्नो बेस दिएर अनि सिलेक्सन भएँ। अनि फेरि विराट कोचहरूले सिकाउनु भयो फेरि भण्डादिकमा, त्यहाँ पनि एक हप्ता 3 दिन 4 दिन जति गरियो काठमाडौँको जानको लागि। अनि काठमाडौँ चाहिँ म गइनँ भन्नै पर्दा, मेरो साटो मेरो म र सदिक भाइ चाहिँ लास्ट दिनमा फालिदिएको, अलिकति डकुमेन्ट नमिलेर। मेरो साटो चाहिँ हामी दुईजनाको साटो चाहिँ टार्जन भाइ गएको थियो काठमाडौँ। हामी गए पनि टार्जन भाइ गयो पनि एउटै हो, जानु त गयो केटाहरू थर्ड भएर आयो, थर्ड हो कि फोर्थ भएर आएको, थर्ड भएर आयो काठमाडौँ। म चाहिँ भोलि काठमाडौँ जान नि हिजो रातिपट्टि फालिदिएँ। त्यो दिनमा चाहिँ अलिकति नरमाइलो लागिरहेको थियो, त्यहाँदेखि केही भएन, टार्जन भाइ गयो ठिकै छ, म र सदिक भाइ चाहिँ निस्केको। त्यो दिन चाहिँ अलिकति नरमाइलो लागेको थियो, त्यत्रो ट्रेनिङ गऱ्यो गऱ्यो नाम निस्क्यो काठमाडौँको अब नेसनल लिगको लागि नाम निस्केको थियो, रमाइलो भएको थियो। अनि त्यही पनि लास्टमा गएर फालिदिएको, त्यही हो। धेरै कालो भइयो, ट्रेनिङ पनि डेन्जर गरिदिएको थियो, अनि कालो भइयो, गोरो हुन गाह्रो हुन्छ, गोरो त छालै त्यस्तो छाला त, त्यही पनि डेन्जरै कालो भयो। यो दिवस त कति कालो भएको कति नराम्रो भएको अहिले त भन्नु होला। त्यही नि हो, वर्तमान गरेको कपाल पनि छैन, बल्ल बल्ल यति यति पलाखा अब हुन्छ बिस्तारै बिस्तारै, अब धेरै नपलाउँ। चार्ज पनि छैन, चार्ज पनि 30 भइसक्यो। अब घर पुग्नेसम्म कति हुन्छ, चार्ज भ्याइयो थापाकोबाट गरौँला, विपिन दाईकोबाट गरौँला भन्ने सोचेको के अब के हुन्छ हेर, म सिधै झर्नामा गएर भेट्छु म। अब धेरै नबोलाउँ, म सिधै झर्नामा गएर भेटौँला। झर्ना चाहिँ ऊ त्यहाँ ऊ जाम भोटे त्यहीँ राख्नु, त्यहीँ राख्नु।
यो विपिन दाइको टिकट राख्नु।
अहिले चाहिँ हामी झर्ना टिम आइसकेछौँ। यही हो झर्ना, यही नै हो झर्ना यहाँ हाम्रो।
यो उता त हावा आएन, यता त कस्तो हावा आएन।
हिँड्ने ऊ त्यहाँसम्म हिँड्न। अघि त यत्रो थियो पानी, अहिले अघि यहाँ माछा खोज्दै हिँडेको थिएँ म। हामी म भन्दा नि हामी अघि चाहिँ हामी त्यहाँ भएको, अहिले चाहिँ हामी आइसक्यौँ। अघि चाहिँ डेन्जर सानो थियो झर्ना, अहिले पानी पऱ्यो नि त, अघि डेन्जर ठुलो, त्यही भएर झर्ना यत्रो ठुलो भयो।
केही बोलेको पनि सुन्ने छैन होला, यो हावाले उडाइदियो जस्तो गऱ्यो है। छाता मार, छाता मार, भाँचिन्छ। यही नै हाम्रो झर्ना। रुख हेर्नु न, झर्ना जस्तो देखियो। ओ my God.
हेर तिमीहरूले।
चाहिँ हामी झर्नाबाट फर्किसकेको छौँ। यो झर्नामा बस्न सकिन्न, पानीले डेन्जर छिट्टा हान्छ भोटि है। यहाँ हेर्नु न, एकैछिनमा यत्रो पानीले लुटुक्कै बनाइदियो है।
मलाई यहाँ खर्र खानिरह।
बोलेको नि केही सुन्ने कि सुन्ने छैन होला। मेरो गोजीमा इयरफोन थियो, इयरफोन भिज्यो होला यार।
यहाँ हावा गयो होइन, उहाँ गयो भने त
अँ यहाँ एउटा हावा नि आएन, त्यहाँ हावाले उडाइदिन्छ मान्छेलाई। अब के भन्ने, डेन्जर हावा डेन्जर होइन, यत्रो लुटुक्कै भिज्यो यार। 100 रुपियाँ पनि भिज्यो, भएको 100 रुपियाँ थियो त्यही पनि भिज्यो। हेर्नु यत्रो पाखो पानी। यहाँ त कसलाई ल्यामेलको होला नि थाहा नि यस्तो झर्ना भनेर, हामीलाई चाहिँ थाहा।
हामीले लामे कुना कुना
डेन्जर खोकी लाग्छ मलाई, डेन्जर खोकीले च्याप्ने भयो यार। म चाहिँ अनकेयरलेस के, अब केयरलेस भन्दा केयरलेस भनिसक्यो, अनकेयरलेस के केयरै नगर्ने त्यही भएर हो कि होइन, यस्तो यसरी हिँड्छ। अनि अरूभन्दा नि मलाई त्यो छातीमा दाग देखिए जस्तो लाग्छ कि मलाई, डेन्जर खोकी लाउँछ। यसरी हिँड्दा हिँड्छ खोकी लाउनु होइन, घरे राति चाहिँ सुत्ने बेला चाहिँ डेन्जर खोकी लाउँछ, खोकी लाउनु खोकी अर्कै खोकी क्या ख्याक्की ख्याक हुने, डेन्जर खोकी लाउँछ, खोकेको खोके रातभरि खोकेको खोके हो, डेन्जर डर लाउँछ। अनि मम्मीले नि अब के भन्ने, अनि माछा मार्दैछन् दाइहरूले। अरूभन्दा नि मलाई यहाँ छातीमा दाग देखियो भने डर लागिरहेको क्या, छातीमा दाग देखियो भने त अनि ओहो पछि विदेश जान नि गाह्रो हुन्छ यार, मेडिकल पनि कटाउन सकिएन भने त ओहो छिमेकीहरूले पनि के सोच्छन् त्यो सोच्नुपर्छ। अझ अलिक केयर गर्नुपर्छ, त्यही नै हो। अब उता गएर भेटौँला यार, चार्जै छैन यार, 25% त भयो होला, एकछिनपछि भेट्नुपर्छ। अरूभन्दा नि यहाँ मलाई छातीमा दाग देखियो जस्तो लागेर डर लाग्यो, केही पनि होइन। यस्तो भयो लुगा त जुटजुक्कै भिज्यो। ठिस भन्ने यार, उताबाट माछा हेर्न आएको सबै जाली नै फुस्किएछ यार, माछाहरू सबै तलबाट भाग्यो ल, जाली नै च्यातिएछ क्या, यो पानी धेरै माछा धेरै पऱ्यो कि के भयो, अब जाली नै च्यातिएछ। अब माछा त सबै भाग्यो, अब सबै भाग्यो यार माछा त यार, त माछा त जाली नै सबै च्यातिएर गएछ। अब माछा छ कि छैन, अब छैन एउटा नि त। झैदिन त धेरैको एक्सपेक्ट थियो यार,
एक दुईवटा रहेछ।
त्यही एउटा मात्र दिनु त हेरौँ,
एउटा त मैले यही त्यस्तै यत्रै भेटाएको थिएँ कि अझै।
यही एउटा मात्र हो, एउटा दुइटा दुइटा भइगयो त। यो जाली नच्यातेको भए त धेरै पर्थ्यो होला के अरे,
अघि थियो कि अघि थियो है।
अघि नै बरु डेन्जर धेरै थियो यार। चिज भयो बाम रे यार, त्यो दिन त बाम भन्दै चम्किएको थियो यार, बाल्टी समात्ने यार केटा हो, बाम भन्दै चिच्चायो होइन, भाग्यो तिनीहरू, कति भाग्यो, भागौँ न म पनि भागौँ है। यो पानीले मेरो कट्टु झरिसक्यो यार, कट्टु के अरे पाइन्ट भयो यार यो पानीले त, चिसो भएर के चिसो भएर माछा त यति बल्ल त यो यति त एक लटमै पर्नु पर्ने हो कि, सबै जाली नै फुस्कियो, अब के गर्ने। माछाहरू सबै भाग्यो यहाँ। अरूभन्दा पनि टिकुलीलाई पो रमाइलो भयो नि यहाँ दलदलमा खेलेको, भोटुलाई रमाइलो भयो। माछा भाग्यो केही पर्व होइन यिनीहरूलाई, रमाइलो मात्रै हो। यहाँ विपिन दाइले चाहिँ डेन्जर टेन्सन भयो, विपिन दाइ डेन्जर रिसा, विपिन र थापा डेन्जर रिसा। म भनौँ भने मलाई पनि रमाइलो भयो नि डेन्जर, तर रमाइलो त रमाइलो हुन्छ, गडेर मर्ला चाहिँ फेरि। हेर यहाँ एकछिनमा यत्तिकै राखिराखेँ, यहाँ खुट्टामा हेर्नु है गडेको, हेर्नु न यहाँ, हेर्नु गडेको, बिस्तारै बिस्तारै गडेको,
हेर नि यार, हेर नि मलाई,
हेर्नु गडेको।
हेर नि मेरो।
म त तान्दिनँ है, आफै आइज।
मेरामा प्यात्ती गर्दै गरी हेर त उयो।
अब फेरि जाल राख्न गएको क्या विपिन दाइ त, भोटिले यहाँ बाम देख्यो भन्छ क्या अरे, खै के हो, गडेर मर्ला छ केटा। उही चढे क्या, रमाइलो त रमाइलो हुन्छ हजुरलाई, पहिला पहिला हुन्थ्यो कि हुन्थेन।
निस्केन चाहिँ।
ए वे वे यहाँ हेर त,
हान्दै आउँछ।
त्यो नसमाते ल मा ल अड्कियो म त यार, ओ घ्याच्चै भइरहेको। ल फक ल त यहाँ कट्टी झऱ्यो मेरो यार, कट्टी झरिसक्यो मेरो यार। हेर्न यहाँ यस्तो हुन्छ कि। मेरो चप्पल खै, मेरो चप्पल खै, त्यही रहेछ यत्रो गडे यार। मेरो चप्पल अन्न आइज यहाँ, यहाँ कट्टु यहाँ पाइन्ट भयो मेरो कट्टु यार झरेर। माछा बगाएर आयो अरे, माछा बगाएर आयो। ओए आमा मिठो छ माछा यार, खोइ देखाउनु त।
ए यो होइन, वा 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 खै ल खै आसी खै आसी लिएर आइज आसी न
हो यार, ल
म समातिदिन्छु क्या लामो।
छोडिदिनु क्या लामो
ल समान समान हानौँ हानौँ, तिरले हानौँ न, तिरले हानौँ।
गयो कता?
लाडो भन्दा भन्दै माछी यार।
यो चाहिँ तल गयो क्या, तल गयो।
हान्ने
अघिको सबै हेर्नु त्यहाँ अघि जालमा परेको सबै च्यातेर हो क्या त्यो, नच्यातेको भए आधी किलो त पर्थ्यो यार।
झुल लिएर आइज, झुल लिएर आइज, झुल
यहाँ बाम पऱ्यो बाम, यहाँ माछा सामान भाग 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 भाग।
छोड्दै छोड्दै त्यो समातेर के गर्ने होला, काँटा हुन्छ भने हाल यहाँ
अघिको माछाहरू सबै यता आएको क्या। म चाहिँ अघि यत्रो ठुलो भोटी फुस्केको भागा भाग, म त चाहिँ त्यही डाइफ हानेको, म त त्यहीँ डाइफ हानेको, सबै पाइँटै झरिसकेको थियो। त्यो एउटा यत्रो भोटी नै निस्किरहेको, अनि म त मोबाइल त चुप्लुङ्गै डुबिरहेको कि त्यहीँ म पानीमा। मोबाइलको मतलबै नै क्या मलाई त। माछा भाग्यो भनेर मोबाइलको पर्व आएन मलाई, मोबाइल च्याप्प त्यहाँ डुबाइदियो, मोबाइलको पब्र आएन हो यहाँ। मलाई विपिन दाले र थापाले थर्काउँछ भनेर डर लाएर म मोबाइललाई डुबाएर समात्न गएको माछा। वे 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 भन्दै यसरी समात्न गएको। टिकुलीले चाहिँ हरिमै मिहिनेत गरे, माछा आयो त्यहाँ, माछा आयो। टिकुली ढुङ्गा पल्टाउँदै बस्यो। तिल्पे सानो तिल्पे, तिल्पेको बच्चा भन्ने नि यिनीहरूले।
समात्यो के त त्यो
ए त्यो भोटिले जान्दै जानेन क्या यार। भयो उ त्यसरी गर्नु, उ त्यसरी
मलाई आएन त नि।
ल ब्लक गर, म गर्छु।
ल्याउ आऊ चल।
त्यहाँ दुलोबाट जानु लाग्यो, एउटा माछा फुत्क्यो भने नि फेरि यहाँ धेरै नै घाटा लाउँछ नि फेरि।
कुन्नी
आमा पोले नाक पोले यहाँ हो धेरै हो।
मेरो मनी।
ल तिमीले यहाँसम्म तैँले यहाँ म माथि ढुङ्गा पल्टाउन जान्छु।
ल यी यहाँ चाहिँ हाम्रो भ्लगर यहाँ माछा मार्दै, म चाहिँ अब क्यामेराम्यान।
एउटा यहाँ यता आएर
ल अब म चाहिँ क्यामेराम्यान। अब म चाहिँ माथि जाँदै, सिप्लो भयो भने म र मोबाइलसँगै मार्छ, यसरी मर्छु। सो यता चाहिँ के भन्छ दुईजना दाइहरू माछा मार्दै। मेरो चप्पल त दामी चिप्लो छ, अनि म चाहिँ यहाँ चिप्लो भने चाहिँ म चाहिँ मर्छु। के अरे लड्नु भयो मजा तरिकाले। ठुलो माछा भेट्यो भने छ यहाँ दाइहरूले, यहाँ ठुलो दाइ ठुलो माछा पऱ्यो भने छ यहाँ ज्याकपट के हान्दै।
बिस्कुट तन्काएर
ऊ यहाँ ठुलो रहेछ।
सेतै
सेतो
यहीँ छ यहीँ छ।
ऊ बाम बाम बाम, ऊ बाम रे बाम
पक्न हल्ला नगर धेरै यहाँ दिमाग खराब गर्छ।
बाम पाएको छ यहाँ है गाइस।
पहिला यहाँ छिर्को यो छिर्को यस्तो भित्र पनि छिर्छ कि यता। ल यताबाट उता यताबाट
यहाँ ठुलो बाम पाएको छ।
पफे पफे धेरै नाच्थे, बिस्तारै बिस्तारै गर्छ।
ऊ त्यहीँ रहेछ।
यता पल्टाउँछ दोस्त, यिनीहरूले यतै धकाल्छ क्या। अब
यता हेर,
यता भाग्नु नदिनु।
यता यतै बगाइदे बरु यार, यतै बगाइदे, यतै बगाइदे। त्यो ढुङ्गा साइड लगा त।
यो हो कि होइन है, त्यो चाहिँ हो कि होइन है?
ठुलै छ कि यहाँको त।
त्यहाँ पनि एउटा बाम गएकै हो क्या, मैले देखेकै हो। यहाँ अर्को छ कि छैन हेरौँ है। यहीँ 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 छ, यहीँ यहीँ हो त्यो त।
त्यही त्यहीँ हान्छ फेरि।
त्यसलाई लाएर
टी सर्ट अघि लगाइसक्यो अघि त्यो टी सर्ट झिक्दै एकजनाको टी सर्टले अनि त्यहाँ
टी सर्ट खै? यहाँ टी सर्ट रियल म्यान।
त्यहीँ छ है अहिले त। ओ त्यो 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 ढुङ्गा साइड लगाइदिए। टाउको मात्र होइन, मजाले समाते। बाल्टी कता?
बाल्टी उता ओ my God, very big बाम।
यो अर्को।
त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो।
ल बाम पाएको छ। ल है, सक्सेसफुल हो, सक्सेसफुल।
त्यही होइन र?
बाम चाहिँ यही है, सर्पासको।
ल पानी पसिसक्यो मोबाइलमा यार, सेट भयो फक भयो यार, छ्या साउन्डै आएन यार, ल्याङ भयो यार पानी पसेर। ए कति ठुलो गङ्गटा, यसलाई त हान्नै पऱ्यो यार।
उन्नु हान्नु न बिचरा यार, स्यापको समात न, बालै भएन नि।
यसरी हो कि हान्ने, तेरो बास समात्न सक्छस् के अरे यस्तोमा भोटो मोटो
ओइ गङ्गडा पायो गङ्गडा।
साउन्डै आएन कि मेरो त्यही टेन्सन लाग्यो।
खै म हात हाल्नु यसो।
तेरोमा हेर्दा समात्यो मलाई, माथि लिएर गइदिउँ न है। त्यहाँ ढुङ्गाहरू पल्टा त माछा पाउन सक्छस्। मैले यहाँ साउन्डै गएर डेन्जर टेन्सन भयो मलाई यार, पानी पसिसक्यो मोबाइलमै। पिस भयो। अघि माछा माछा भन्दाखेरि त केही मतलबै लाग्थेन फोनको, फोन त चुप्लुङ्गै डुबाइदिएको मैले, त्यो माछा भाग्यो भनेर के डेन्जर ठुलो भाग्यो क्या, भाग्न नि ऊ यस्तो छ अनि यहीँ हो यतै हो कतै, म डेन्जर चुप्लुङ्गै डुबाइदिएको, पानी डेन्जर ठुलो परेको अनि चुप्लुङ्गै डुबाइदिएको, साउन्ड पनि आयो कि छैन, त्यो साउन्ड ठुलो गरेर सुन्नु होला हजुरहरूले। यहाँ मेरो मोबाइलमा साउन्डै गएर डेन्जर टेन्सन तनाव भयो मलाई। अब त्यो धेरै टेन्सन लिनुहुन्न, त्यो अहिले पछि साउन्ड आउँछ भने थापाले। अहिलेको हाम्रो माछा चाहिँ यति भयो, चर्को बोलाउँ न है, साउन्ड आएन अरे। यो बाम चाहिँ ठुलो भयो होइन, साउन्डै आएन। अनि अब धेरै मोबाइल तेर्सार होइन, एकछिन माछा मारौँ होइन, ढुङ्गासँग पल्टाऊँ, अनि ढुङ्गासँग हेरौँ न, गङ्गटासँग त पाइन्छ कि माछा साछा पाइन्छ कि। यसो काम गरौँ। अनि थापालाई होइन एकछिन गीत बजाएर राख, अब 2-3 घन्टापछि अब फेरि साउन्ड आउँछ भनेको के अरे, गीत बजाएर राख्न पऱ्यो एकछिन। अब ट्याक्कै एकछिन राखिदिन्छु म, भ्लग गरिदिनु। अब सिधै 1 घन्टा आधी घन्टा कति हुन्छ, 10-15 मिनट पछि भेटाउँला त म गीत बजाएर छोडिदिन्छु। साउन्डै गयो, मलाई डेन्जर टेन्सन भयो, त्यही नै हो, अब के हुन्न। साउन्ड ए अघि हो कि डेन्जर यहीँ हो यतै हो पानी पसेर। अहिले माछा नपरेको त झ्याउ पो लाग्यो त यार।
त्यति साह्रो नलिनु।
माछा आज खासै धेरै परेन, यत्रो दुःख त गरेन, रमाइलो भयो जे हो नि, तर झ्याउ लाग्यो। आधी किलो जति पऱ्यो होला, धेरै पऱ्यो। भोटेलाई खुब रमाइलो भयो, घरमा बसेको कराई कराई गर्थ्यो, पढ्न पर्दैन, पढ्न पढ कि पढ भन्थ्यो है भोटे है, हो कि होइन? घर बसेको भए पढ कि पढ मुर्दार पढ भनेको गर्थ्यो, भोटेलाई रमाइलो भयो यहाँ। टिकुलाई पनि त्यही हो, दुईजना त्यही उस्तै उस्तै भयो है दाजुभाइ, अस्ति सेम कट्टु पनि त्यही, टी सर्ट नि त्यही, कालै कालो है होइन त त्यहाँ, होइन त नि।
एउटा पुमा रहेछ, एउटा नाइकी रहेछ।
अँ पुमा र नाइकी यिनीहरूले प्रमोट हान्यो मेरो भ्लगमा, पुमाको र नाइकीको प्रमोट हान्यो। यो नाइकी र पुमाको कम्पनीको सब मलाई नि एउटा टी सर्ट पठाऊ, अब यत्रो प्रमोट हान्ने मैले। हामी सबैलाई यिनीहरू दुईजनालाई त भयो, यो विपिन दाई, मलाई, सङ्गम दाईलाई, थापालाई।
जोर्डनको फटा
न्यु ब्यालेन्सकोले पठा, जोर्डनकोले पठा, हजुर के हो, ए नट फेसकोले पठा, सबले एक कुन्डा जाँगे टी
नर्थ फेसकोले
एलिमेन्ट
सर्ट, त्यो इलिमेन्ट सिलिमेन्ट छोडिदे, न्यु ब्यालेन्स र जोर्डन अनि के अरे नाइकी, पुमा, not फेसकोले सबले एक कुन्डा टी सर्ट कट्टु सबै पठा हामीलाई यहाँ।
नाइकी
चर्को प्रमोट हान्थ्यो हामीले, मैले यहाँ सबले, तपाईँहरूको तहरू होइन, तपाईँ
तपाईँहरूको
यहाँ एडिडास थियो के छ यार?
मेरो त छैन।
एकबाट चामल
ओ एक कुन चामल हो
बासमती। होइन
तेरो बासमती होइन, कुन चामल देखा त पढ त।
द्वारिका गोल्ड।
अँ खै खै त्यो चामल देखाउनु हो, हेर चामलले नि एक बोरा चामल पठा हामीलाई है।
मासु खै, मासुको ब्रान्ड होइन।
त्यो चामलको नि एक बोरा पठा, हामी डोनेट हान्छौँ जेठालाई, हामी त खाइन्न है जेठालाई, न हामी पनि लिएर जान्छौँ।
चिनी
ए चिनीको नि पठा, चिनीको नि पठा, सबले पठा।
यहीँ भात अनि एउटा दाल पठाए हुन्छ, दाल अनि यहीँनिर माछा मार्दै खाँदै।
अँ भुटेलाई कम त रमाइलो भयो, ओहो भोलिको टेन उस भएन, पढ पढ भएन। त्यहाँ चाहिँ यिनीहरूलाई दिन्छ हिलो चल्यो, हिलो खेल्यो ऊ थापा धरी हिलो खेल्यो ऊ, हान हान ऊ विपिनले हान्यो, थापालाई पऱ्यो ऊ, थापाले अघि मलाई हानेको थियो, ऊ ऊ हान्न गयो ऊ।
थापालाई म हान्छु क्या अब, रुक्न। ऊ होइन, भगा भाग भयो विपिन र थापा। ऊ मेरो हातमा एउटा हिलो छ कि, त्यही भएर देखाउनै पाएन। विपिन र थापा भगाउ भाग भयो। थापाले उहाँसम्म भगायो, यता आयो फेरि। ऊ थापाले भगाउँदै आयो त। अँ भाग्यो, ऊ आयो, भाग्दै आयो। म नि भाग्नु पऱ्यो, यसले त हान्छ यार। आयो, यो त यहीँ आयो यार। आयो त यार यो त। यसलाई हान्नु पऱ्यो अब है, यसलाई हान्नु है, यसलाई हान्नु है। मासला नहाल्दै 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 मासले मासला उडाएको यो त यार। नहालै नहालै पाइटै झऱ्यो यार। डेन्जर हानिदिइरहेको यसले त यार। तै पाइटै झऱ्यो। कति यता हेरेर झ्याप्पै हानिदियो यार। नानी तिनीहरूलाई हान्न, तिनीहरूलाई हान्न, मुजी म हान्नु। यसलाई पछाडिबाट हानिदिउँ भनेको पाइटै झऱ्यो कि, जे हान्न लाग्यो त्यसले हानिदिइरहेको। ए रामा, सङ्गम हान्नु न आइज, सङ्गम हान्नु न आएँ, सङ्गम हान्ने प्लान भयो है। यहाँ पाइटै झरेको यार, एकछिन हात भाइ तान्न पऱ्यो यार, फसुर त यार। यसले त मलाई डेन्जर हानिदिइरहेको, यसलाई हानौँ भनेको त। रेडी बनाउँ है। पारी बस्यो एउटा फेरि हान्छ भनेर। नानीहरूले त हान्छ, मलाई हान्छ यार। साला पक ओ म हारे यार। Why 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 why
photo नभएको झन् जाऊ भाग उता।
हारे यो त। म हारे, म हारे, हारे, म पाइप झरेको भए हारे। क्यामेरा ढमिलो भयो। पाइटै झऱ्यो यार, तै पाइटै झऱ्यो। यसले डेन्जरै भगायो यार, थाहा यससँग सकिन्न। यो त सबै लाग्यो त यतै। म हारे थापा। हेर्नु यहाँ पाइप झरेर यस्तो भइसक्यो। उता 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 त्यहाँ त्यहाँ उता उता देखाउँ न। यहाँ फेरि पाइप झरेर यार यस्तो अरे नि यहाँ यस्तै हानेको त्यसले। थापासँग त सकिन्न।
फाइटमा मात्रै भागेको होइन।
यहाँ हेर्नु, यहाँ थापाले हानेको यस्तै बनाइदियो थापाले यार।
अँ।
त्यहाँ यो खास गरी कट्यो झरेर पाइन्ट भइसक्यो। चिसो न चिसो पानी नै यस्तो बनाइसक्यो थापाले यार। ओ नहाने नहाने फेरि तल हाला फेरि यस्तो बनाइसक्यो।
सबले मिलेर लखाट्नु होला।
थापासँग त सकिँदै सकिन्न, थापासँग कम्ती गरेर काम होइन।
हामी सबै यो दिक्सुलाई एक्लै
बाबा बन्द गर्दै ए यस्तो गराइदियो। किसान चाहिँ यहाँ पैसा सैसा कति कति छ के को निस्किन्छ यहाँबाट।
मेरो पैसा।
ए कसको नाम पनि लेखेर रहेछ यहाँ त। के रहेछ यहाँ? के लेख्यो यहाँ पढ त, देखा त।
है।
के लभ लेख्यो है? आर
आइस अरे।
के हो यो? आइसार आर होइन ल।
होइन, तलको।
आइसार के के लेख्यो? राजन होला, RAJAN Rajan, Rajan Aisa love अरे। ओहो को रहेछ राजन र आइसा? मेन्सन हानिदिउँ त गाइस राजा। अरूमा त लेखेको छैन नि। ओ यहाँ 50 रुपियाँ भयो जस्तो देखा, 20 रुपियाँ है।
कसले उठायो फेरि?
कहिले उठाइस्?
उठाएन मैले त।
कहिले उठाइस्?
उठाएन।
त भोटिले उठा जस्तो।
मैले उठाएँ।
50 रुपियाँ थियो यार। हेर्न तैँले उठाएछ साला, आफूले उठाएर। हेर्न हेडफोन हेर्न।
यहाँ 50 रुपियाँ मात्र थियो होइन? ल ल,
ओए फोन राख, फोन राख, फोन राख।
50 रुपियाँ मात्र होइन?
यहाँ न इयरफोन पनि
मेरो 50 रुपियाँ पनि बित्यो।
हेर त।
ओहो, यो त मेरो थियो यार, हराएको।
भात यो इयरफोन यो के हुन्छ?
150 रुपियाँ थियो।
सुक्यो घाममा सुकाइनु हुन्छ?
के थाहा।
राति गेम खेल्ने बेला चाहिन्छ कि मलाई यार।
अनि नसुकाइकन उसमा राख्यो, अनि करेन्ट हुन्छ काममा झ्याउनुमा।
एक घुमाउ यता नदेखा। तैँले छैन के हो गरे म मार्दै। ल अहिले चाहिँ हामी घर आइसकेका छौँ। यो म चाहिँ नुहाइधुवाइ गरेर बसेको, सगन दाइ चाहिँ उता नुहाउन जानुभयो। अनि हाम्रो चाहिँ दाजुहरू यता माछा बनाएको। यति नै हो आजको माछा चाहिँ, यति नै। अझै यहाँ तेल रहेन चाहिँ तेल लिन जानु लाग्यो। तेल र चटपट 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 खाएर आउने यत्तिकै अहिले यहाँ भित्र राखिदिन्छौँ यहाँनिर। अनि अहिले आएर बनाएर खाने यहाँ। ट्याक्क अहिले चाहिँ घर आएर ट्याक्क नुहाइधुवाइ गरेर बसेको। अब एकछिनमा पकाएर खानुपर्छ अनि ट्याक्क। जाम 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 जाम।
पक्न यो नुन सुन हाल्ने हो कि अहिले?
नुन हाल्नु।
नुन बेसार बनाउने हो क्या यसलाई।
गजब पो हुन्छ अनि।
अहिले चाहिँ हामी यहाँ मर्मेट गर्न लागेको। के अरे मर्मेट हो कि के अरे गर्ने अब जाने कि अब यहाँ यसो जाने भनेको ठ्याक्कै यस्तो गरेर लगाइयो।
मेरिनेट भन्न,
अब हामी मर्मेट गरेर जाने बल्ल। के अरे मर्मेट हो कि के अरे के ए मेरिनेट गरेर जाने बल्ल।
मेरिनेट भन्न।
यस्तो भयो अहिले चाहिँ यति नै आज मारेको।
जाउँ अहिले आएर
एक छाक
अघि
रातो,
पुग्यो।
एक साग पुग्यो।
अहिले आएर रातो हालिदिने अनि ध्वाइँ।
अघि त्यहाँ मैले त्यो टोइलेटमा नुहाउने बेला कि त्यहाँ गीत बजाएको न त्यहीँ बजिरहेको। ए सुन्नु हो मारेर आउनु पऱ्यो।
त्यो नि सुनाइदिए, नुहाएको नि देखाउनु पर्ने अहिले।
ल अहिले जाम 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 छ दिन म तेल पनि लिन जान त्यतिकै राखिदिनु त्यो बिरालोले खाइदिएला नि यार। हाम्रो चाहिँ यहाँ मासु के अरे माछा पकाउने कार्यक्रम हुँदैछ। हाम्रो कुकम्यान थापा यति लाइटम्यान सगन दाई यति यति भइसक्यो।
लाइफ
म चाहिँ बाहिर यो अघिको भ्लगहरू एडिट गर्दै थिएँ, त्यही भएर होइन बनाएर भ्याइसकेन।
हेर न माछा त रातो माछा त कस्तो आएको क्यामेरा उ भयो
यहाँ रातो छ, त्यही नि यहाँ कस्तो आयो हेर्नु।
है।
ल अहिले पछि भेटौँ ल अब खाने बेला।
त्यो त भयो त्यो गाउँमा त।
आज हाम्रो माछा खाने कार्यक्रम हुँदैछ। अघि नै मारेको माछा। कति बज्यो? 9:20 भइसक्यो। म भोटेलाई मेसेज हानेको आउँदै आउन्न त खै त।
छिटो आइज, यहीँ भ्याइन्छ न त।
त्यो आउँदैन होला कि त्यस कारणले गर्दा।
कता अरे? मेरो घर आइज, मेरो घर बाहिर आइज, चाँडो आइज। टिकलाइन बोलाउनै त। एकछिनमा भेटौँ ल, अब यसलाई मेसेज हानेर आउँछु म। ल हाम्रो भोटु भाइ पनि आइसकेको छ। ल चाखेर टेस्ट हान्न त।
मलाई त माछा त मिठै लाग्दैन यार।
सानो खाना अलिकति यस्तो यस्तो खाए त मिठो हुन्छ।
को बनाएको?
यो पनि पाउडर लगाएर हिँड्ने जस्तो गोरु हुनलाई हो।
होइन, त्यो फोका फोका उठेको पासेको हो, त्यो लामो पनि लामो नि त्यो चिया चाहिँ।
पासेको मैले पनि।
मिठो छ। हाम्रो कुक थापा आउन्न भनेको खै।
यो सब्जी लानु।
अहिलेको होइन, सधैँको।
सबिन त आउनु अरे। कस्तो हो? कस्तो हो दाइ? कस्तो हो सगम दाइ?
मिठो
त्यही नि ल, अहिले चाहिँ माछा साछा सबै खाइसक्यो, दाइहरू पनि सबै घर जानु भइसक्यो। टाइम हेरौँ त, 10 बज्न लागिसकेको छ। अहिले चाहिँ त्यही 9:40 भयो। दिउँसो खोकी लाग्यो मलाई, फेरि ढुका खोकी। अनि अहिले चाहिँ दाइहरू सबै जानु भइसक्यो। त्यही नै हो, आजको लागि चाहिँ यति नै। त्यो अब चाहिँ भ्लग आइरहेको छ, आउँछ, आउन सक्छ, अब के थाहा। अब आज चाहिँ यत्तिकै सिम्पल भ्लग गइदिएको। आजकै भ्लग पनि एडिट गरेको, आधी एडिट गरेर भ्याइसकेको छु। अब अझै आधी एडिट गर्न छ, थम्बनेल समेत बनाएकै छैन, बनाउन छ। अनि आजको भ्लग चाहिँ 50 मिनटको भइसकेछ। ओहो, हेर्ने हो कि होइन? जे नि अहिलेसम्म हेरिदिनु भएकोमा thank you, धन्यवाद, एकदम मनैदेखि धन्यवाद। त्यही नै हो, आजको लागि चाहिँ यति नै। Thank you for the watching, keep loving होइन। लाइक, अब मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। त्यही नै हो। अब मेरो 300 सब्सक्राइबर पुग्न आँटेको छ। मेरो 200 अस्ति पुग्यो पुग्यो भनेको 299 पुगेको थियो। अनि फेरि एउटाले अनसब्सक्राइब गरिदियो, 298 थियो। अहिले फेरि कति भयो, घट्न पनि सक्छ, बढ्न पनि सक्छ, थाहा छैन। यो भ्लग आउने वर्षमा पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ। त्यही नै हो। ल, के भन्ने हो भोटे? ल, केही पनि नभने। ल, आजको लागि चाहिँ यति नै। Thank you for the watching, bye bye, peace out.